मिलाउनको निम्ति कोसिस गर्ने, प्रचण्ड पार्टी आन्दोलनको चाहिँ रणनीतिक बनाउनको निम्ति एउटा विचारको रूपमा उठ्न चाहने, ओली कमरेड अराजकहरू र झुन्ड र दलालहरू, बदमासहरू अनि गुप्तचर विभागका मान्छेहरूसँग चाहिँ खेल्न चाहने। यो भनेका के हो भने यो आपराधिक र क्रिमिनल खालको जुन खालका बुझाइहरू र तपाईँका चाहिँ विचारको बिचको जो खालको अन्तर्विरोध चाहिँ छ। अहिले खोलिदिन्छ उहाँको त्यो शिरपेच, जङ्गबहादुरको शिरपेच। धेरै ठुलो कुराकानी गर्नु हुँदैन के, जनमतको कुरो पनि गर्छ कि कमरेडहरू कहिले कहिले। जनमत के को जनमत, कहिलेको जनमत हो, कुन बेलाको जनमत हो? यही प्रदेशको कुराकानी गऱ्यौँ भने 64सम्म जम्मा एकजना जितेको थियो। 72 साल 70 सालमा हाम्रो एकजना नेकपा माओवादीले एउटा मात्रै जितेको पनि छ त इतिहास। त्यस्तो पनि मैले गाने ईश्वर पोखरेलको ओम्नी ग्रुपलाई जोगाउनु पर्ने, ओम्नी ग्रुपले चाहिँ खाएको होइन भन्नुपर्ने, अर्थात् खाएको चाहिँ तिमीले ठिक गर्यो भन्नुपर्ने भन्ने कुरा फुट्ने भने होइन के, नेकपा फुट्ने भने होइन।
हजुर।
नेकपा भित्र भएका अराजकतावादीहरू, नेकपा भित्र भएका भ्रष्टाचारीहरू, नेकपा भित्र भएका व्यथितिका पक्षपातीहरूलाई ठेगान लाउने कारवाही गर्ने भन्ने हो के। त्यो गर्ने भने नेकपा फुट्ने भने होइन। नेकपालाई त अझ बलियो र अझ मजबुत अबको समाजवादी आन्दोलनलाई सही ढङ्गले नेतृत्व दिने खालको त्यो खालको सङ्गठन, त्यो खालका जमत निर्माण पनि भएको त्यही हो। बाबुराम शान्ति प्रक्रियाभन्दा अगाडि पनि तपाईँको चाहिँ लोकतान्त्रिक विधिका कुराकानी गर्नुभयो उहाँले, त्यसमा केही थिएन। त्यो पछाडि शान्ति प्रक्रियामा आइसकेपछि पनि राजनीतिक मुद्दा सबै सक्यो, अब आर्थिक क्रान्तिको कुरा मात्रै हो भनेर उहाँले भन्नुभयो। त्यही नै अन्तर्विरोध भन्दा आज यदि राजनीतिक मुद्दाहरू समापन भएको थियो भने बाबुराम कमरेड फेरि पनि पहिचानको कुरा किन गरिरहनु भएको छ, मधेसीको कुरा किन गरिरहनु भएको छ हो? त्यस कारणले उहाँले प्रचण्डलाई सम्झिरहनु भएको छ अहिले।
दर्शकवृन्द नमस्ते, म कुमार पन्त। काँचुली संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। काँचुली संवादमा हामी समाजका विविध गतिविधिहरूमाथि छलफल, चर्चा र अन्तरकुन्तरका कुराकानी गर्नेछौँ। आज हाम्रो काँचुली संवादमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पूर्व ऊर्जा राज्यमन्त्री सूर्यमानदोङ लालदोज हाम्रो सामु हुनुहुन्छ। हामी उहाँसित कम्युनिस्ट पार्टीको अहिलेको विवाद लगायतका विषयमा हामी छलफल गर्नेछौँ। स्वागत गरौँ आजको हाम्रो काँचुली संवादमा आजका हाम्रा गेस्ट पूर्व ऊर्जा राज्यमन्त्री नेकपाका नेता सूर्यमानदोङ लालदोजलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
अहिले नेपाल कम्युनिस्ट पार्टीको विवाद सतहमा छताछुल्ल छ। तपाईँ त्यो पार्टीको एउटा स्थापित नेता हुनुहुन्छ। यो खास विवाद चाहिँ के हो अहिले कम्युनिस्ट पार्टीभित्र?
विवाद होइन, छलफल हो, बहस हो।
तर बहस त सडकमै छताछुल्ल हुने गरी भएको छ नि।
होइन, कहिले कहिले त्यस्तो पनि हुन्छ नि त। त्यही भएर पो विचार तपाईँका चाहिँ हामी कम्युनिस्टहरूले अर्थात् कम्युनिस्टहरूले अपनाएको जुन दर्शन छ द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादलाई मान्ने, त्यसैले द्वन्द्ववादी भने हो।
हजुर हजुर
त्यो हामी चाहिँ द्वन्द्ववादीहरूले बुझ्दा अर्थात् भौतिकवादीहरूले बुझ्दाखेरि के बुझ्नु जरुरत छ भने अहिलेको परिवेश कस्तो छ त।
हजुर
त्यहाँले अब अहिलेको चाहिँ छलफल बहस हुँदैमा, अन्तर्विरोधहरू बाहिर आउँदैमा, कमजोरहरूको बारेमा बाहिर कुरा ल्याउँदैमा चाहिँ अहिले आत्तिहाल्नुपर्ने होइन।
हजुर
अहिले चाहिँ त्यो स्थितिमा पुगिहाल्नुपर्ने परिस्थिति होइन। तर त्यस कारणले अब स्वाभाविक रूपमा मान्छेहरूले कुराकानी गर्ने गरेका छ।
हजुर
आजको जुन खालका चाहिँ क्रियाकलापहरू छ, आजको जो खालका चाहिँ शैली, जीवनशैली, पार्टीको जीवनशैली अनि राजनीतिक त्यसको चाहिँ सत्तामा हुनेहरूको जीवनशैली, त्यो पद्धतिले गर्दाखेरि चाहिँ त्यो पद्धतिहरू चाहिँ अहिलेको छलफलसँग जोडेर हेर्दा अलि अस्वाभाविक ढङ्गले आएको हो भन्ने कुरामा चाहिँ कोही मान्छेमा दुविधा छैन। तपाईँहरू पनि दुविधामा रहनु हुँदैन।
हजुर
तर विषयवस्तु चाहिँ के हो भने छलफल भयो भनेर चाहिँ मान्छेहरू त्यो खालको चाहिँ स्थितिमा गइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। ताकि छलफल चाहिँ एउटा परिवेशमा भएका छलफल हो। यसले चाहिँ एउटा निष्कर्ष निकाल्नको निम्ति, एउटा निचोड निकाल्नको निम्ति गरिएको छलफल अलि तिक्तता हुने, अलि पीडा हुने, अलि गम्भीर हुने, अलि चोट लागेको घाइते भएका जस्तो चाहिँ हुने गर्छ, स्वाभाविक हो यो।
तर कम्युनिस्ट पार्टीको प्रवक्ताले नै भनिसक्नुभयो कि दुईटा अध्यक्षको छलफल भयो, छलफलमा चाहिँ एउटा पार्टी अध्यक्ष एवं प्रधानमन्त्रीले नै अब अलग अलग पार्टी बनाएर जाउँ, सँगै बस्न सकिन्न भनेर भन्नुभयो र त्यो ब्रिफिङ चाहिँ हामीलाई गर्नुभयो भनेर पार्टीको प्रवक्ता नारायण काजी श्रेष्ठले भनिसक्नु भएको छ नि। भनेपछि पार्टी गम्भीर मोडमा त गएकै होला नि।
होइन, छलफल एकदम गम्भीर मोडमा हो। अब पहिलो कुरो चाहिँ प्रधानमन्त्रीले पार्टीलाई अलग जानुस्, अलग हुनुस् भन्ने कुरा भन्दा पनि पहिलो चाहिँ प्रधानमन्त्री आफै चाहिँ अलग हुन खोज्नु भएको हो। उहाँलाई अलिकति स्वाभाविक हिसाबले वो अहिलेको जुन खालका परिवेश छ त्यो परिवेशले चाहिँ उहाँलाई अलिकति प्रेसर पनि भएको छ। उहाँ अलि बिरामी पनि हुनुहुन्छ। बिरामी अस्वस्थ अवस्थामा मान्छेले के के बोल्यो, के के भन्यो भन्ने कुरासँग भन्दा पनि आजको जुन परिवेशमा अहिलेको बहस केमा हो त भन्दा बहस चाहिँ पार्टीमा भएका जो खालका विधि विधान र पद्धतिको कुरा के, सामूहिक नेतृत्वको सामूहिक निर्णय, सामूहिक निर्णयप्रतिको उत्तरदायित्वमा प्रधानमन्त्री आफू जिम्मेवारी नहुने भएका कारणले उहाँले गरेको अभिव्यक्ति यो हो। त्यस कारण मैले त आज के भन्छु भने यो बिरामी अवस्थामा बोलेको कुरा हुन् भन्ने लाग्छ मलाई।
तर यदि प्रधानमन्त्रीले बोल्नुभएको पार्टी अध्यक्षसँगको छलफलमा भएको कुरालाई हामीले सामान्य स्वाभाविक मात्रै भन्न सुहाउँछ तपाईँ जतिको जिम्मेवार नेताले?
होइन, मैले सामान्य भने होइन, उहाँ बिरामी हुनुहुन्छ त्यही भएर बिरामी अवस्थामा बोलेको भने मैले।
अहिले पछिल्लो चरण, यो पछिल्लो 2-4 दिनमा कम्युनिस्ट पार्टीभित्रको जो अन्तर्विरोध जसरी बाहिर आएछ, त्यो हिजो प्रवक्ताले एउटा चाहिँ इन्टरभ्यू दिनुभयो, अनि पार्टी सचिवालय सदस्य एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलको फेरि अर्को इन्टरभ्यूमा पनि यो पार्टीको अहिलेको सङ्कट प्रचण्डको कारणले आयो भनेर उहाँले यसरी ब्लेम पनि लगाउनु भएको छ। यसमा तपाईँको कुरा चाहिँ के छ?
यही त समस्या छ कि बहस अघि तपाईँ हामीले जुन खालको कुरा उठाइयो, तपाईँले जे कुरा राख्नु क्रस चाहिँ केले गर्छ, केले गरियो त भन्दा यो सबै अन्तर्विरोधहरूको मुख्य स्रोत चाहिँ को हो भन्दा प्रचण्ड भनेर भन्ने जुन आरोप लगाइरहेका छन्, यो आरोपभित्र चाहिँ सत्यता छैन, यसमा वास्तविकता छैन। मैले त्यही कारणले तपाईँ यदि रियलमा तपाईँ मार्क्सवादी हो भने मार्क्सवादी विचार, मूल्य, मान्यता, त्यो आदर्शमा तपाईँ आधारित त्यो स्कुलिङको त्यो विद्यार्थी हो भने, मार्क्सवादका चाहिँ प्रचारकर्ता हो भने, मार्क्सवादलाई अध्ययन गर्ने एउटा चाहिँ विद्यार्थी हो भने सत्य कुरा बोल्न जरुर छ के, वास्तविकता कुरा बोल्न जरुर छ, ताकि अहिले यो दुनियाँमा प्रचण्डले जुन यो अहिलेको जुन खालका घटना प्रक्रियाहरूको जुन स्थितिहरू जो सिर्जना गर्ने प्रचण्डले गर्यो भन्ने भनिरहेको छ, प्रचण्डले सबै कुरा त्याग्यो भनेर चाहिँ भनेन नि हो। के हो त्यसो हो भने ईश्वर कमरेडले गर्नुभएका सबै खराब कुराहरूको वैधानिकता दिने, ओम्नी कम्पनीको चाहिँ वैधानिकता दिनुपर्ने हो, बलुवाटारको कुरा चाहिँ वैधानिकता दिनुपर्ने, अनि तपाईँ गोकर्ण रिसोर्टको वैधानिकता दिनुपर्ने हो। अहिलेका सबै घटनाक्रमहरूको कुराकानी गर्यो भने सबै कुराहरूको चाहिँ स्थितिलाई हेर्ने हो भने तपाईँका त्यो वैधानिकता प्रचण्डले एकदम ठिक गरे भन्ने हो त। प्रचण्डले तिमीहरू पहिलो कुरो पार्टी सदस्य हो, पार्टी सदस्यले पार्टीको विधि विधानलाई मान्नुपर्छ, पार्टीको आफ्नो मूल्य मान्यतालाई मान्नुपर्छ। मान्ने भनेको चाहिँ के भने भ्रष्टाचार जुन खालका चाहिँ कलङ्कहरू छन् त्योबाट हामी स्वतन्त्र हुन जरुर छ। एउटा कुरा यो हो। अर्को कुरा चाहिँ पार्टी भने त सामूहिक नेतृत्व हो, पार्टीको निर्णय भनेको सामूहिक निर्णय हो। सामूहिक निर्णयप्रतिको नेतृत्व उत्तरदायी हुन जरुर छ। त्यो भनेको चाहिँ के हो भने अहिलेको भर्खरै मेरो अरू कुरो म धेरै टाढा जान चाहन्न, किन जान चाहँदैन भने तपाईँको भर्खरै पार्टीको दुईटा चाहिँ अध्यक्ष र प्रधानमन्त्रीले बसेर अनि त्यो पार्टीको सचिवालयमा निर्णय गरेर बनाएको 6 जनाको कार्यदलले ल्याएको जो 17 बुँदे जो प्रस्ताव छ, त्यो प्रस्ताव चाहिँ त्यो प्रस्तावको वरिपरिमा बसेर अबको आन्दोलनको नेतृत्व गर्नुपर्छ, त्यो समग्र सरकारको नेतृत्व, पार्टीको नेतृत्व र त्यसले आगामी चैतमा हुने महाधिवेशनको नेतृत्व गर्नुपर्छ र महाधिवेशन सम्पन्न गरेर नयाँ विचार, नयाँ नेतृत्व निर्माण गर्नुपर्छ भन्ने त्यो 6 जनाको कार्यदलको चाहिँ प्रस्ताव हो। त्यो नै उल्लङ्घन गरेर जाने, जसले त्यो उल्लङ्घन गरेको छ, नेतृत्व, सामूहिक नेतृत्वको सामूहिक निर्णयको जुन खालका चाहिँ विधि विधानलाई कुल्चेर अगाडि बढेको छ, त्यसले चाहिँ पार्टी जोगाउनु खोज्ने, प्रचण्ड निरन्तर यही कुरा हो भनेर भन्ने चाहिँले चाहिँ पार्टी बिगार्न खोज्यो भने यो तर्कसङ्गत छैन, तर्कसङ्गत छैन र वस्तुवादी पनि छैन, वस्तुनिष्ठ छैन। त्यस कारणले यो कुराको पछाडि न जनता लाग्नुपर्छ न तपाईँ म जतिको कार्यकर्ता लाग्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले एउटा कुरा यो हो। अर्कोतिर तपाईँका चाहिँ अहिलेको बहस राष्ट्रियताको कुराकानी गऱ्यौँ। तपाईँ राष्ट्रियता, राष्ट्रवादी को हो भन्ने कुरो पनि तपाईँले बुझिहाल्नु, तपाईँले बुझ्नु भएको छ, झन् हामीले भन्दा तपाईँले बढी बुझ्नु भएको छ, तपाईँहरू खोजमा हुनुहुन्छ। त्यस कारणले तपाईँको नक्सा पास गर्ने बेलादेखि नक्सा चाहिँ नेपालको स्कुल जुन खालको चाहिँ शिक्षा क्षेत्रमा त्यो खालको चाहिँ पाठ्यपुस्तकमा चाहिँ प्रकाशन गर्ने बेलासम्म आइपुग्दाखेरि एउटा चाहिँ राष्ट्रवादीको साँचो फुक्लिसक्यो हो। अर्को तपाईँको चाहिँ अहिले भर्खरै अन्तर्राष्ट्रिय जुन खालका कूटनीतिक मर्यादालाई नै उल्लङ्घन गरेर सामन्त कुमार गोयललाई ल्याएर पार्टीको विधि विधान र राष्ट्रको जुन खालका मूल्य मान्यतालाई छोडेर अहिले जुन खालका चाहिँ संवाद गर्यो, त्यो संवाद गरेको भोलिपल्ट पार्टीको विभाजन गर्नको निम्ति ओली कमरेड तयार हुनुभयो। पार्टी विभाजन भएर जानुस् भन्नेसम्म पुग्यो भनेपछि योभन्दा बदमासी, योभन्दा गैर जिम्मेवारी, योभन्दा गलत जो खालका क्रियाकलाप अरू हुन सक्दैन। त्यस कारणले यो प्रचण्डलाई लाउने, प्रचण्डले गरे यो कूटनीतिक मर्यादालाई उल्लङ्घन गरेर एउटा चाहिँ रको चाहिँ प्रमुखसँग चाहिँ हो, गुप्तचरको चाहिँ प्रमुखसँग चाहिँ बलुवाटारमा खुसुक्क बोलाएर भेट्ने ऊ, भेटेर कुराकानी गर्ने ऊ, अनि त्यहाँबाट फर्केर आउने बित्तिकै पार्टी अध्यक्षलाई तपाईँ तपाईँको बाटो लाग्नुहोस्, म मेरो बाटोमा लाग्छु भन्ने ऊ, अनि उसलाई चाहिँ आरोप लगाउने, आरोपको सत्यता हुनु पर्दैन। मैले त्यही कारण ईश्वर पोखरेलको ओम्नी ग्रुपलाई जोगाउनु पर्ने, ओम्नी ग्रुपले चाहिँ खाएको होइन भन्नुपर्ने, अर्थात् खाएको चाहिँ तिमीले ठिक गर्यो भन्नुपर्ने भन्ने कुरा चाहिँ यो राजनीतिक छैन। यहाँभित्र विचारको कुरा छैन। यहाँभित्र चाहिँ जुन खालका कुराहरू गरिरहेका छन् साथीहरूले, विचार विधि पद्धतिको कुरा छैन, लेनदेनको कुरा भनेर भन्नुभयो नि हो। लेनदेनको कुरा हो भने त लेनदेनको कुरामा किन चाहिँ विवाद गरेर बस्यो त हो। त्यस कारणले कमरेडहरू लेनदेनको कुराकानी गरिरहनु भएको छ, हामी विचारको कुराकानी गरिरहेको छौँ। हामी कमरेडहरू भ्रष्टाचारको कुराकानी गरिरहेको छौँ, हामी भ्रष्टाचार रोक्नुपर्छ भनिरहेका छौँ। हामी राष्ट्रियताको कुराकानी गरिरहेका छौँ, कमरेडहरू राष्ट्रियताको नामबाट चाहिँ विदेशी जुन खालका चाहिँ अरू चाहिँ शक्तिहरूलाई चाहिँ आफ्नो जो खालको चाहिँ त्यसको इसारामा नाच्न चाहिरहेका छन्। त्यस कारणले यो हो भिन्नता, प्रचण्ड र केपी ओलीको भिन्नता यो हो। प्रचण्डले लिएको नेतृत्व र अनि तपाईँ यो ओलीले लिएको नेतृत्वको बिचको भिन्नता यही।
पछिल्लो समय जब चाहिँ सचिवालयको बैठक बस्यो, थायी कमिटीले निर्णय गर्यो चाहिँ राजनीतिक नियुक्ति, मन्त्री परिषदको पुनर्गठन हैन लगायतका विषयमा पार्टीले चाहिँ छलफल गरेर पार्टीको निर्णय अनुसार गर्नुपर्छ भनिसकेपछि पछिल्लो चरण चाहिँ प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले के भन्नुभयो भने अब म पार्टीको निर्णय म मान्दिनँ, बहुमतले गर्ने निर्णय म मान्दिनँ भनेर त्यो मिडियाहरूमा पनि त्यो सार्वजनिक भयो। अब यति भइसके पछाडि अब उहाँ यदि सच्चिन तयार हुनु भएन भने कार्यकारी चाहिँ अध्यक्षको हैसियतले प्रचण्डले अब कस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
पहिलो कुरा चाहिँ यदि पार्टी सदस्य हो भने पार्टीको मूल नेतृत्व चाहिँ इमान्दार छौ, मूल नेतृत्व यो अहिलेको जुन खालका प्रधानमन्त्रीको विषय अभिव्यक्तिप्रति गम्भीर छौ भने पार्टीको तत्काल बोलाएर पार्टीले निर्णय गर्नुपर्छ।
हजुर, तर त्यसो गर्ने देखिएन नि त अहिले।
यदि देखेन त्यसको पनि समय आउँछ। त्यस कारणले अहिले आत्तिहाल्नुपर्ने स्थिति चाहिँ होइन।
हजुर।
तर पार्टीले के चाहिँ हो भने यस्तो जुन खालका गलत क्रियाकलाप गर्ने, गलत अभिव्यक्त गर्नेहरूलाई पार्टीको मूल्य मान्यताभन्दा बाहिर राख्ने, जुन खालको चाहिँ बाहिर बसेर पार्टीको नुन खाने, पार्टीको चाहिँ उसमा चाहिँ आफू सबै थोक हुने अनि पार्टीको कुरा नसुन्ने भने चाहिँ त्योभन्दा अराजक के हुनसक्छ त? हो, ओली प्रधानमन्त्री हो, यो राष्ट्रको 2/3 बहुमतको सरकारको नेतृत्व हो। त्यो नेतृत्व नेकपाको नेतृत्व पनि हो। त्यसैले त्यो नेतृत्वले त्यो सबै कुरालाई उल्लङ्घन गरेर जान्छ भने पार्टीले हिम्मत गर्नुपर्छ, पार्टीको नेतृत्वले साहस गर्नुपर्छ, पार्टीको नेतृत्वले बलका साथ उसलाई पार्टीबाट चाहिँ कारवाही गर्नुपर्छ। कारवाही गरेर उसलाई एउटा साइजमा ल्याउनुपर्छ। होइन भने अबको स्थिति चाहिँ सधैँभरि यही स्थिति रहन्छ नि, भ्रष्टाचार हुन्छ।
त्यो अवस्था सम्भव छ त नेपाल कम्युनिस्ट पार्टीमा अहिले?
अब यो
त्यहाँको नेतृत्व प्रचण्ड लगायतको जो टिम छ त्यसले उहाँहरूलाई स्पष्टीकरण सोध्ने, अनुशासन कारवाही गर्ने त्यो सम्भावना देख्नुहुन्छ तपाईँले?
देख्छु म त। तपाईँ एउटा कुरा गरौँ, जनयुद्धकालमा बाबुराम भट्टराई मात्रै छ, प्रचण्ड छैन भनेर भन्थ्यो, हो?
हजुर।
त्यही प्रचण्ड हो नि त, त्यही नेतृत्व हो।
हजुर।
त्यही नेतृत्वले बाबुराम भट्टराईलाई पार्टी सदस्य समेत निलम्बन गरेर बाबुराम भट्टराईलाई कारबाहीमा थन्काउने, थन्काएर फेरि बाबुराम भट्टराईलाई सुधारेर सच्याएर फेरि नेतृत्वमा पुनर्स्थापना गर्ने हिम्मत गर्ने त्यो खालको साहस भएको नेतृत्व प्रचण्ड हो।
हजुर। हजुर।
त्यस कारणले बाबुराम भट्टराई त्यो पनि बन्दुक भिड्दै गरेको बेलाको पार्टीका नेतृत्व, त्यो बेलाको चाहिँ युद्धको त्यत्रो बिति जो खालका दबदबा हुने बेलामा बाबुराम भट्टराईलाई पार्टीबाट निलम्बन गरेर, पार्टी निष्कासन गरेर, पार्टी सबै जिम्मेवारीबाट खोसेर पुनः फेरि बाबुरामलाई पुनः स्थापना गर्ने प्रचण्डले, त्यो नेतृत्वले केपी ओली जतिको कमरेडलाई कारवाही गरेर पुनः स्थापना गर्न सकिन्छ, त्यो हिम्मत चाहिँ गर्छ। अब प्रचण्ड त्यस्तो हो, प्रचण्डले कुनै दिन त्यो खालको चाहिँ जो लिडरसिप छ त्यो नेतृत्वले त्यसलाई चाहिँ समय र सोच विचार गरिरहेको छ। त्यो सोच विचार गरिरहेको नेतृत्वले कुनै दिन त्यो खालको स्थिति तपाईँ के प्रचण्ड नेतृत्वले ओली प्रधानमन्त्री त्यो पनि 2/3 प्रधानमन्त्रीलाई कारवाही गरेर भन्ने कुरा तपाईँहरूलाई भोलि कुनै दिन त्यो अचम्मको विषय बन्न सक्छ। कारवाही हुन्छ, कारवाही हुनुपर्छ। यदि हुँदैनौँ भने अब हामीले यो पार्टी नेकपा जो पार्टी छ, पार्टी चाहिँ प्रचण्ड कमरेडले, पार्टी अध्यक्ष कमरेडले अब यो देशमा समाजवाद साम्यवाद आएपछि पार्टी पर्दैन भन्ने कुरा चाहिँ अहिले नै पर्सिदेखि नै पार्टी नहुन सक्छ के, विचार नहुन सक्छ। विचार र स्थिति सबै छैन त, यसले पार्टीको विधान छैन, पार्टीको अनुशासन विभाग छैन, पार्टीको एउटा खालको चाहिँ कार्यक्रम छैन। जथाभावी भन्दै हिँड्ने, जे पनि गर्दै हिँड्ने, जहाँ जसले जे जे बोल्दै हिँड्ने, जे जे गरे पनि हुने भन्ने जो स्थिति चाहिँ रहन दिँदैन, त्यो दिनु हुँदैन। त्यस कारणले अबको नेतृत्व जुन खालका चाहिँ जो टिम छ त्यो टिमले पार्टीको मूल्य मान्यता अनुशासन सबै कुरालाई उल्लङ्घन गर्नेहरूलाई ठेगान लगाएर जान जरुर छ भन्ने लाग्छ मलाई।
तर एउटा आज त ओली त एउटा प्रवृत्ति हो नि, ओली व्यक्ति मात्रै हुनुहुन्न, उहाँसँग एउटा तलसम्म आफ्नो गुटको चाहिँ तलसम्मको एउटा चाहिँ चेन छ। त्यसो हुँदाखेरि त पार्टी फेरि सँगै नहुने होला नि त।
पार्टीसँगै नहुने हुँदैन, ओली चाहिँ सँगै हुँदैन, ओली कमरेड हुँदैन। ओली कमरेडसँग कोही कोही सत्य जान्छ त मेरो भन्नु केही हुन्छ त?
जस कम्युनिस्ट पार्टी, एकीकृत कम्युनिस्ट पार्टी समाजवाद निर्माणका निम्ति एकीकृत भएरै बस्छ, यो सङ्कटबाट पार लाग्छ।
यो त नेकपा फुट्ने भने होइन के, नेकपा फुट्ने भने होइन।
हजुर।
नेकपा भित्र भएका अराजकतावादीहरू, नेकपा भित्र भएका भ्रष्टाचारीहरू, नेकपा भित्र भएका व्यथितिका पक्षपतिहरूलाई ठेगान लाउने कारवाही गर्ने भन्ने हो के। त्यो गर्ने भने नेकपा फुट्ने भने होइन। नेकपालाई त अझ बलियो र अझ मजबुत अबको समाजवादी आन्दोलनलाई सही ढङ्गले नेतृत्व दिने खालको त्यो खालको सङ्गठन, त्यो खालका जमत निर्माण गर्ने भन्ने हो नि। अहिले नेकपा एमाले र नेकपा माओवादीको बिचको एकता चाहिँ यस्तो अराजक विथिति बनाउनलाई एकता गरे हो, त्यो होइन।
21औं शताब्दीको जनवाद, जनयुद्ध जनआन्दोलनको बलमा स्थापित गरेको विचार, 21औं शताब्दीको जनवाद अनि त्यो बलमा स्थापित गरेको जो खालको बहुदलीय जनवादको त्यो दुईटा कार्यक्रम थियो। त्यो कार्यक्रमभित्र भएका त्यसले बोकेका सार तत्त्वहरू भनेको के हो भने अरू सबै चिजहरू प्राप्त, केही विषयवस्तुहरू प्राप्त गरेका छौँ। कार्यक्रमिक दृष्टिकोणले बौद्धले जो खालका चाहिँ निरङ्कुश पञ्चायत हुँदै अहिलेको जो खालका बौद्धले जो व्यवस्थाको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। अब प्राप्त के गर्न बाँकी छ भन्दा समाजवादको व्यवस्था, समाजवादी व्यवस्था स्थापित गर्ने त्यो रणनीति बाँकी भएका रणनीति भनेको यो बहुदलीय जनवाद र 21औं शताब्दीमा भएका विचारका हिसाबले यो विषयवस्तु हो। यो विषयवस्तुलाई स्थापित गर्नको निम्ति, यो विषयवस्तुहरू प्राप्तिको निम्ति आन्दोलन गर्न बाँकी छ। त्यो आन्दोलनलाई नेतृत्व गर्नको निम्ति सशक्त त्यस्तो खालको क्रान्तिकारी जमात जरुर आवश्यकता पर्छ, सङ्गठित शक्तिको जरुर आवश्यकता पर्छ। त्यही कारणले त्यो सङ्गठित शक्ति बिनाको जो खालको चाहिँ यो जनवादी जुन खालको समाजवादी अभ्यास गर्न सकिँदैन। त्यहीले त्यसको नेतृत्व गर्ने भने हो, त्यसलाई जमात केन्द्रीकरण गर्ने भन्ने हो। त्यो विचार राजनीतिक, सङ्गठनिक, सांस्कृतिक हिसाबले केन्द्रीकरण गर्ने भयो। त्यो विथिति बनाउने भने होइन। विथिति बनाउने भने चाहिँ त्यो विथितिको अन्त्य गर्ने भने चाहिँ यस्ता अराजकहरू, यस्ता भ्रष्टाचारीहरू, यस्ता दलालहरूलाई निम्ठ्यान्न पार्ने भन्ने हो कि। त्यस कारणले त्यो गर्नको लागि पार्टी नेतृत्व तयार हुनुपर्छ, लाग्छ मलाई तयार हुन्छ।
पार्टी एकता पछाडि अध्यक्ष कमरेड प्रचण्ड चाहिँ एकदम निहिर बन्नुभयो। ओली कमरेडले चाहिँ अध्यक्ष ओलीले चाहिँ एउटा एक्सन गर्ने अनि उहाँ फेरि बालुवाटारमा जाने, छलफल गर्ने र फेरि त्यही उहाँले गरेको एक्सनलाई नै मिलाउने काममा मात्रै लाग्नुभयो। उहाँ चाहिँ जसरी अध्यक्षको हैसियतमा चाहिँ सो अप हुन पर्थ्यो त्यसरी चाहिँ निस्किन सक्नु भएको छैन भन्ने छ नि त अहिले, त्यो त देखिन्छ पनि त्यस्तो फेरि।
होइन, अब यो विषयमा चाहिँ यस्तो हो।
हजुर।
पहिलो कुरा मूल नेतृत्व। घरमा भएका सबै छोराहरू झगडा गर्यो भने छोराहरू सँगसँगै बाउले पनि झगडा गर्यो भने हुन्छ के? त्यो घरको स्थिति के हुन सक्छ? त्यस कारणले मूल नेतृत्व भनेको प्रचण्ड हो। प्रचण्ड मूल नेतृत्व भएको कारणले हाम्रा पार्टीको अध्यक्ष प्रचण्ड, कमरेड प्रचण्ड चाहिँ मूल नेतृत्व हो। मूल नेतृत्व भएको कारणले मूल नेतृत्वले गर्ने काम के हो भने आज असन्तुलित चिजहरूलाई सन्तुलित बनाउने, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्नको निम्ति लाग्ने बेलामा यस्ता कुराहरू चाहिँ कहिले कति कति मान्छेहरूलाई त्यसलाई चाहिँ त्यो अलि नम्र भयो, अलि सहज भयो, हो, विनम्रतापूर्वक जुन ढङ्गले प्रस्तुत गरे त्यसलाई कमजोर ठान्छ के। चम्रो भएर आउने बेलामा चाहिँ गर्ने के त? त्यो क्रान्तिकारी हट भएर आउने बेलामा के हुनसक्छ? दक्षिणपन्थीहरूको स्थिति के हुनसक्छ? स्टालिन नहुने बेलामा दक्षिणपन्थीहरूले के भनेको थियो? हो। अब तपाईँका चाहिँ जुन स्थितिमा आइपुग्दाखेरि त तपाईँको त्यो सबै प्रक्रियाहरूलाई केन्द्रीकरण गर्दाखेरि प्रचण्ड पार्टी अध्यक्ष कमरेड चाहिँ यो आन्दोलनको मुख्य नेतृत्व भएको हिसाबले त्यो नेतृत्व मुख्य नेतृत्व भएको हिसाबले त्यो यो आन्दोलनलाई पनि केन्द्रीकरण गर्ने जिम्मेवार त उहाँमै छ। त्यस कारणले अब ओली कमरेडले जस्तै सबै ठाउँमा भत्काउँदै हिँड्ने अनि जे जे चिज आउँछ त्यसलाई चाहिँ तुम शरणम भन्दै हिँड्ने हो भने त यो देशमा अध्यक्ष कमरेड प्रचण्ड हुनुको अर्थ हुँदैन के। त्यस कारणले अध्यक्ष कमरेड प्रचण्ड भएकै कारणले अहिलेको नेकपा भएको हो। अध्यक्ष कमरेड प्रचण्ड भएकै कारणले आज यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो। अनि त्यो नेतृत्व चाहिँ प्रचण्ड भनेको नेतृत्व चाहिँ के हो भने सामूहिक नेतृत्वमा अभिव्यक्त गर्ने एउटा सिस्टम हो के, विधि हो। त्यहाँदेखि त्यो विधिलाई भत्काउनको निम्ति, त्यो विधिलाई उनीहरू जस्तै बनाउनको निम्ति उनीहरूले कोसिस गरिरहेका छन्। लाग्छ अबको इतिहासमा त्यो सम्भव छ, क्षमा हुँदैन त्यो।
अहिलेको यो जुन विवाद छ नेकपाभित्रको जुन विवाद पनि यसलाई अब कुन लेभलको विवाद भन्ने हो, किनभने वैचारिक हिसाबको त्यस्तो कुरा पनि छैन। यहाँ मुख्य नेतृत्व प्रचण्डलाई अन्य नेतृत्वहरू, वरिष्ठ नेताहरू लगायत सचिवालय सदस्यहरू सबैले साथ दिएर यो नेकपा चाहिँ अराजकताको विरुद्ध यसले जित गर्छ, तपाईँलाई त्यस्तो विश्वास लाग्छ?
मलाई लाग्छ कुनै दिन त्यस्तो हुन्छ, आउँछ, जित्छ।
तर यो पछिल्लो एउटा कर्णाली सरकारको विवाद थियो नि, त्यो विवाद पनि प्रवक्ता चाहिँ नेकपाको प्रवक्ताले नै भन्नुभयो, कर्णाली प्रदेशमा त्यहाँको मुख्यमन्त्रीले कुनै स्टेप लिनुभयो भने त्यो केन्द्र सरकारमा चाहिँ मैले चाहिँ अर्को स्टेप लिन्छु भनेर प्रचण्डलाई फोन गरेर त्यहाँको चाहिँ अहिलेको पुनर्गठन रोकियो भन्नुभयो। भनेपछि त उहाँले त दबदबामै राख्नु भएको छ नि अध्यक्ष प्रचण्डलाई त।
होइन, त्यही त तपाईँको चाहिँ केपी ओली कमरेड भनेको अहिलेको प्रधानमन्त्री कमरेड भने चाहिँ के हो भने त्यसैभरिको एउटा अराजकहरूको चाहिँ एउटा झुन्ड र एउटा सोता उहाँ नै हो भन्ने लाग्न थालेको छ है। हुन त मेरो पार्टीको प्रधानमन्त्री हो, मेरो पार्टीको नेता हो, तर मलाई लाग्ने चाहिँ के भने अब एउटा दुईवटा चाहिँ नेताहरू त्यस्तो नेताहरू जस्तो लाग्न थालेको छ। प्रचण्ड मिलाउनको निम्ति कोसिस गर्ने, प्रचण्ड पार्टी आन्दोलनको चाहिँ रणनीतिक बनाउनको निम्ति एउटा विचारको रूपमा उठ्न चाहने, ओली कमरेड अराजकहरू र झुन्ड र दलालहरू, बदमासहरू अनि गुप्तचर विभागका मान्छेहरूसँग चाहिँ खेल्न चाहने। यो भनेका के हो भने यो आपराधिक र क्रिमिनल खालको जुन खालका बुझाइहरू र तपाईँका चाहिँ विचारको बिचको जो खालको अन्तर्विरोध चाहिँ छ, जीवनशैली पद्धतिको बिचको अन्तर्विरोध चाहिँ छ। प्रचण्ड पद्धतिको कुराकानी गर्ने, माधव नेपालहरू पद्धतिको कुराकानी गर्ने, अनि तपाईँका चाहिँ अनि केपी ओली कमरेडका चाहिँ वरिपरि भएका केही कमरेड हेर्नु होला, तपाईँ सङ्ख्या हेर्नु होला नि, कतिजना मान्छे कस्ता छन्, किन नाम लिने अहिले। ओली कमरेडको वरिपरिमा भएका टिमका लिडरहरू कस्ता छन् तपाईँ हेर्नु होला नि, तपाईँले हेर्नु भएको होला नि, आम जनताले हेरेछ। अहिले यो लालदूतले बोल्नु पर्दैन कि, लालदूतले भन्नु पर्दैन। किन भन्नु पर्दैन भने उहाँको वरिपरि भएका नेताहरूले यो यो गर्यो भने मैले भन्नु पर्दैन, जनताले राम्रोसँग बुझेको छ, आम क्रान्तिकारी कार्यकर्ताहरूले, परिवर्तनकारी कार्यकर्ताहरूले यो कुरा बुझेका छन्। त्यस कारणले मैले धेरै तपाईँले जुन खालको कोट्याइरहनु भएको छ कुराकानी, विचार र चाहिँ तपाईँको चाहिँ उसको बिचको के हो, यो विचारमा छैन जस्तो लाग्छ भने तपाईँले भन्नुभयो, विचारलाई स्थापित गर्ने बेलामा तपाईँलाई प्रचण्ड कमरेडको नेतृत्वमा तपाईँका चाहिँ जनयुद्धको कार्यदिशाको बारेमा छलफल गर्ने बेलादेखि प्रचण्ड पार्टी अध्यक्ष कमरेडको चाहिँ नेतृत्वमा पार्टी तपाईँको चाहिँ अहिलेको चाहिँ शान्ति प्रक्रियामा आउने बेलासम्म कतिचोटि बहस भएछ, त्यो पार्टीभित्र कतिचोटि त्यो खालका त्यस्ता खालका चाहिँ कटाक्षेपहरू, अन्तर्विरोधहरू, दुई लाइन सङ्घर्षहरू कति भएछ तपाईँहरूले नाप्न जरुर छ। हो, बाबुरामको बिचमा पनि भएको त्यही हो। बाबुराम शान्ति प्रक्रियाभन्दा अगाडि पनि तपाईँको चाहिँ लोकतान्त्रिक विधिका कुराकानी गर्नुभयो उहाँले, त्यसमा केही थिएन। त्यो पछाडि शान्ति प्रक्रियामा आइसकेपछि पनि राजनीतिक मुद्दा सबै सक्यो, अब आर्थिक क्रान्तिको कुरा मात्रै हो भनेर उहाँले भन्नुभयो। त्यहीँनिर अन्तर्विरोध भन्दा आज यदि राजनीतिक मुद्दाहरू समापन भएको थियो भने बाबुराम कमरेड फेरि पनि पहिचानको कुरा किन गरिरहनु भएको छ, मधेसीको कुरा किन गरिरहनु भएको छ? हो, त्यस कारणले उहाँले प्रचण्डलाई सम्झिरहनु भएको छ अहिले, हो, सम्झिरहनु भएको छ। त्यस कारणले अहिले आज तपाईँका चाहिँ हाम्रो पार्टी नेकपाभित्र पनि भएको कुरा के हो भने चाहिँ यहाँनिर हो, नमिलेका कुरा यो हो। एउटाले विचारका कुराकानी गरिरहेछ, एउटाले दर्शनका कुराकानी गरिरहेछ, एउटाले यो दर्शन यो मूल्य मान्यतामा आधारित समाजवादी आन्दोलनलाई नेतृत्व गर्ने सामूहिक पार्टी विधि पद्धति र त्यसको चाहिँ विधि विधानलाई मानेर जानुपर्छ भन्ने मान्यता राखेर बहस गरिरहेछ। एउटाले अराजक ढङ्गले अभिव्यक्त गर्दैछ, जा कहाँ जानुपर्छ जाऊ भन्ने यो हुन्छ? कसैले निस्केर जाऊ भन्ने, कसैले यहीँ बस भन्ने बस्ने, यो हो। हामी त एउटा मूल्य मान्यतामा आएका छौँ। मैले भन्नु खोजेको के हो भने जनयुद्धदेखि आजसम्मको जो खालका सबै खाले पृष्ठभूमिहरू चाहिँ प्रचण्डको चाहिँ यस्तै हो। प्रचण्डको हरेक विषयवस्तुहरू के हो भने एकदम कडा जुन खालका चाहिँ एउटा बहस, एउटा खालको ठुलो चाहिँ एउटा अन्तरसङ्घर्षहरूको बिचबाट प्रचण्ड जन्मेको, त्यस कारणले प्रचण्ड भएको हो नि त। प्रचण्ड कतै मान्छेले टपक्क टेप, मेरो को हो त प्रचण्ड? मेरो मामातिरको पनि होइन, मेरो बाउतिरको पनि होइन, मेरो गाउँको चाहिँ अङ्कलकोतिर पनि होइन, मात्रै प्रचण्डसँग मेरो के हो भने विचार हो। हो, उहाँसँग मार्क्सवाद लेनिनवाद छ, माओवाद छ, उहाँसँग जनयुद्ध छ, अनि उहाँसँग यो देशका चाहिँ उत्पीडित वर्ग र जातिको मुद्दाहरू छ, प्रचण्डलाई चिन्दैन त मान्छेले। यो चिन्न पनि कति बेर चिन्ने हो, त्यो त कुनै दिन त्यस्तो बेला चिन्छ। चिन्ने दिन छर्लङ्ग आँखा खोल्छ, आँखा खोलेको दिन त बाबुरामहरू पनि फर्केर आएको थियो नि त। त्यस्तै हो ओली कमरेडको पनि कुरा त्यही हो। आज उहाँ अराजक भएका छन्, अब तपाईँका चाहिँ उहाँ अलिकति विथितिमा हिँड्न चाहेका छन्। उहाँ के दोस्रो अहिलेको चाहिँ जङ्गबहादुर हो र? भोलि त्यो जङ्गबहादुरको शिरपेच खोलिदिने प्रचण्डले त त्यो तपाईँका चाहिँ आँखा जिम्गाए पुग्छ। यो देशका जनताले अहिले खोलिदिन्छ उहाँको त्यो शिरपेच, जङ्गबहादुरको शिरपेच। धेरै ठुलो कुराकानी गर्नु हुँदैन के, जनमतको कुरो पनि गर्छ कि कमरेडहरू कहिले कहिले। जनमत के को जनमत, कहिलेको जनमत हो, कुन बेलाको जनमत हो? यही प्रदेशको कुराकानी गऱ्यौँ भने 64 सम्म जम्मा एकजना जितेको थियो। 72 साल 70 सालमा हाम्रो एकजना नेकपा माओवादीले एउटा मात्रै जितेको पनि छ त, इतिहास त्यस्तो पनि छ त हो। 3 नम्बर प्रदेशमा प्रचण्डले एउटा जिते, अनि तपाईँ चाहिँ अर्को अग्निप्रसादले जितेको थियो एकचोटि हो। अनि देशैभरि चाहिँ के भएको थियो भने अब तपाईँको चाहिँ नेकपा एमाले भन्ने पार्टीले चाहिँ देशैभरिमा जम्मा एउटा जितेको थियो, यहाँको चाहिँ प्रदेशभरिको स्थिति हेर्दा भने चाहिँ अब तपाईँका चाहिँ जनमतको कुराकानी गर्दा जनमत भनेको चाहिँ अस्थायी हो, जनताले लिने निर्णय चाहिँ अस्थायी हो। तर हामीले बुझ्ने कुरो चाहिँ के हो भने आज मलाई जनताले जुन स्थितिमा राखेको छ त्यो कुरा चाहिँ त्यो स्थितिमा पुग्नको निम्ति चाहिँ जनताको दोष होइन कि, दोष त हाम्रो हो नि। अहिले कमरेडहरूलाई जमिनमा खुट्टा टेकेका छैन, हामीले जित्यौँ, भगवान्ले देउता, यो त जनताले खोज्छ त भोलि यो जनमत। अनि खोसेको दिन चाहिँ अनि पुरपुरोमा हात राखेर के गर्ने, रोएर बस्ने, यो हुन्छ। त्यस कारणले अहिले भनेको प्रचण्डले के भनेको हो भने यो सबै घटनाक्रमहरू अरूको कारणले होइन, हाम्रो कारणले भएको छ। हाम्रो कारणले भएकै कारणले हामी आगामी दिनमा नहुनको निम्ति यो शिक्षाको रूपमा हामीले ग्रहण गर्नुपर्छ। अहिलेको कमी कमजोरीहरूलाई सच्याउनुपर्छ, हामी विधि विधानमा बस्नुपर्छ, पद्धतिमा बस्नुपर्छ। तिमी त्यसमा पनि तिमी सरकारको नेतृत्व गरिरहेछ नि त। आज कोरोना छ, 19 अर्ब रुपियाँ खर्च गरेछ कोरोनाको नामबाट, कहाँ पुग्यो, के गर्यो? अनि चारैतिर भ्रष्टाचार छ हो, सबै ठाउँमा भ्रष्टाचार छ, दलाल छ, बदमास छ, अनि कहीँ सुन्ने कुनै ठाउँमा चाहिँ खाली छैन भनेपछि चिज के हो त भनेपछि यहाँ हो बहसको केन्द्रबिन्दु। आज प्रचण्ड र अहिलेको जुन खालका चाहिँ पार्टी अध्यक्ष कमरेड प्रचण्ड र चाहिँ प्रधानमन्त्री केपी ओली कमरेडको बिचको अन्तर्विरोध रहेछ भने यहाँ हो।
यो अहिलेको यो अन्तर्विरोध जसरी विगत 6 महिना अगाडि पनि कम्युनिस्ट पार्टी फुट्यो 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 भनेर फेरि जोगिएर आएको, स्थायी कमिटी र सचिवालय फर्केर आयो र त्यतिखेर पनि नयाँ सहमति भनियो, तर त्यो सहमति गरे भोलिपल्टै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो सहमतिलाई उल्लङ्घन गर्नुभयो, फेरि पार्टी त हेरेरै बस्ने अवस्था बन्यो।
त्यो त कम्युनिस्ट, त्यही त कम्युनिस्ट पार्टी भनेकै त्यस्तो हो।
भनेपछि अहिलेको यो विवाद चाहिँ एउटा विधि प्रक्रियामा चलाउने ढङ्गले मात्रै अब हल हुन्छ कि फेरि बालुवाटारमा 2-4 दिन गएर छलफल गरेर फर्केर आएपछि ल यस्तै हो भनेर टुङ्गिन्छ? यो ठ्याक्कै चाहिँ आम चाहिँ कम्युनिस्ट पार्टीका कार्यकर्ता नेपाली जनताले पनि, किनभने यो ठुलो पार्टी र सत्ता चलाइरहेको पार्टी हो, यो विभाजन हुँदा र यो यसमा चाहिँ राम्रो हुँदा आम नेपाली जनता, तपाईँले अहिले जोड्नु नि भयो, कोरोनाको कहरको बिचमा छन्, यसको विवादको कारणले त जनतामा थुप्रै चाहिँ समस्याहरू पैदा हुनेवाला छ। त्यस कारणले अबको विवादको समाधान चाहिँ विधि पद्धतिलाई मान्ने ढङ्गले हुन्छ कि उही थुमथुम्याउने र फेरि चाहिँ चुप लागेर बस्ने अवस्थाले हुन्छ, के लाग्छ तपाईँलाई?
होइन, अब थुमथुमाएर जाने र त्यो विधि पद्धतिलाई नअँगाल्ने हो भने त सम्भव छैन। व्यक्तिवादी जुन खालका दृष्टिकोण, मान्छेहरूको जुन खालका हाइगम घमण्ड होइन, पद र पैसाको जो कुरामा मान्छे केन्द्रीकृत हुन्छ भने अब अहिलेको जो खालका विथितिमा मान्छे त्यहाँ केन्द्रीकृत हुन्छौँ, अरू विदेशीहरूको इसारामा जुन आफ्नो चाहिँ क्रियाकलापलाई अगाडि बढाइरह्यौँ भने अबको अब भविष्य छैन हो, भविष्य त्यहाँ केन्द्रीकृत छैन। त्यस कारणले उहाँको कारणले, प्रधानमन्त्रीको कारणले आम देशको जनताको चाहिँ भविष्य बर्बाद हुन दिनु हुँदैन। त्यही कारणले नेकपाले निर्णय गर्नुपर्छ भन्ने हो मेरो कुरा हो। नेकपाले एउटा खालको प्रक्रियामा जानुपर्छ भन्ने हो मेरो कुरा। यो कुरालाई सब कुरालाई छोडेर आजको जो स्थिति सबै अन्तर्विरोधहरूलाई चाहिँ ठिक ठाउँमा राख्ने हो भने चाहिँ त्यस्ता जुन खालका अराजक गतिविधि गर्नेहरू, पार्टीलाई सिधा सिधै च्यालेन्ज दिने, पार्टीलाई सिधा सिधै चुनौती दिने खालको जुन खालका हरकतहरू अब तत्काल जुन पार्टीले त्यसको विरुद्धमा त्यो नयाँ खालको डिसिजन लिनुपर्छ र लिनेछ भन्ने मैले चाहिँ यो कुरो बुझ्दछु।
हामी यो कार्यक्रमको अन्तिममा आइसकेका छौँ, त्यसैले तपाईँ अन्तिममा आम नेपाली जनता र नेकपाका जो नेता कार्यकर्ता हुनुहुन्छ उहाँहरूलाई अब के नेपाल कम्युनिस्ट पार्टी विधिसम्मत ढङ्गले चल्छ र यो एकरूपतामा अगाडि बढ्छ, यो पार्टी फुट्दैन तर विधिसम्मत ढङ्गले अगाडि बढ्छ लगायतका विषयमा तपाईँलाई केही भन्न मन लागेको छ कि जो चाहिँ नेता कार्यकर्ताहरू आश्वस्त हुन सकुन् कि यो पार्टीको म सदस्य हो भनेर उनीहरू आश्वस्त हुन सक्ने यस्तो केही छ? तपाईँ के गरी आश्वस्त बनाउन चाहनुहुन्छ?
अब यो चाहिँ के हो भने यो सबै पहिलो कुरो चाहिँ सबै नेता पार्टी सम्पूर्ण जुन खालको पार्टीको चाहिँ पार्टी कार्यकर्ता र जनताको निगरानीमा रहेर मात्रै यो खालको चाहिँ यो सबै स्थितिमा राख्न सक्छ भन्ने हो। त्यसैले त्यो राख्नको निम्ति सबै कार्यकर्ता र जनताको बिचमा त्यो खालका जागरुकताको जरुर आवश्यकता पर्छ, एउटा कुरा। अर्को कुरा पार्टी नेतृत्वले सही समयमा सही कदम सही निर्णय लिन चुक्नु हुँदैन, चुक्ने छैन। किनकि आजको जो स्थिति छ, जनता दूर दूर रोइरहेका छन्, नेकपाको दुई तिहाईको सरकार बनेको छ, नेकपाले देशैभरि जुन खालको बहुमतले जितेको छ। तपाईँका चाहिँ हेर्नु होला नि, 2 नम्बर प्रदेशको सरकार बाहेक 7वटा प्रदेशको सरकार हाम्रो छ, नेकपाको छ। के कमजोर छ, के छ? राज्यका सबै साधन स्रोत राज्यको निम्ति, जनताको निम्ति, देशका निम्ति प्रयोग गर्न सक्ने अवस्था, त्यो हैसियत, त्यो अधिकार हामीसँग छ। त्यो अधिकारहरूलाई स्थायी रूप दिनको निम्ति चाहिँ हाम्रा कार्यकर्ता, हाम्रा नेताहरूको जीवन पद्धतिमा सुधार हुन जरुर छ। जीवन पद्धति, तपाईँका जुन खालका कार्यशैली, त्यो जुन खालका चिन्तन सोच्ने तरिकाहरूमा नयाँ ढङ्गले सोच्न त्यो खालको परिवर्तन आउन जरुर छ। त्यो आओस्, त्यो खालको ताजगीताहरू पैदा होस् भन्ने अरूलाई अराजक गर्ने गतिविधि गर्ने कमरेडहरूलाई शुभकामना। अरू चाहिँ नेतृत्व, जुन मूल नेतृत्व छ पार्टीको, जुन केन्द्रीय जो खालका चाहिँ नेतृत्व छ, अध्यक्ष कमरेड प्रचण्ड लगायतको जुन खालका चाहिँ एउटा टिम, एउटा नेतृत्व छ, नेतृत्व पङ्क्ति, सामूहिक नेतृत्वको एउटा केन्द्रबिन्दु प्रचण्ड कमरेड, त्यो नेतृत्वले चाहिँ यस्ता अराजक गर्ने गतिविधिहरूलाई राजनीतिक वैचारिक हिसाबले, सांस्कृतिक हिसाबले यसलाई चाहिँ एउटा निश्चित एउटा चाहिँ विषयवस्तुहरूसँग केन्द्रीकृत गरेर बैठाउनको लागि त्यो खालको बैठाएको हेर्न जनता चाहन्छ। म पनि त्यही चाहन्छु। त्यसैले यो विषयवस्तुहरूसँग बढी धेरै बहस गर्ने, धेरै कुराकानी गर्ने कुरा भन्दा पनि विचार हो। जनयुद्ध, जनआन्दोलन यो बिना अहिले यो जुन चिज प्राप्त गरेको छैन। कमरेडहरूको, ओली कमरेडकै कुराकानी गर्ने फेरि पनि भन्नु पर्यो, जति भने पनि पुग्दैन उहाँलाई, तर उहाँ बैलगाडी चढेर चाहिँ अमेरिका पुग्दैन भन्ने मान्छे हो उहाँ। आज अमेरिकामा त्यही भएर एमसिसीको कुरा भइरहेका छन्। यी सबै कुराहरू जोडेका छन्। जोडेका कुराहरूले यो जोडेको मात्रै छैन, कुनै पूर्वाग्रह आग्रहको आधारमा छैन, यो राजनीतिको आधारमा छ, अहिलेको वास्तविकताको आधारमा छ। त्यसैले यो कुरामा बढी उहाँको पनि त्यो खालको दिमाग, त्यो खालको चेतना विकास होस् भन्ने म शुभकामना गर्न चाहन्छु। आउने जो खालका छठ तिहार जुन खालका सबै हिसाबले पनि यो मार्फत शुभकामना दिएँ, उहाँहरूको त्यो खालको दिल खोलोस्। मङ्सिर 15 मा पार्टी केन्द्रीय समितिको बैठक बनेको छ। मङ्सिर 15 सम्ममा उहाँहरू चाहिँ ओली कमरेडले पनि मैले गम्भीर गल्ती गरेको रहेछ, यो गल्तीप्रति म पश्चाताप भएको जुन खालका चाहिँ पार्टी पङ्क्ति र जनताको बिचमा राख्दै म अगाडि बढ्छु भन्ने खालको इच्छा शक्ति पैदा होस्, यही शुभकामना छ।
यहाँलाई धेरै धेरै धन्यवाद यहाँको समय र संवादका निम्ति।
धन्यवाद।
दर्शकवृन्द, हामी अहिले नेकपाका नेता पूर्व ऊर्जा राज्य मन्त्री सूर्यमान दोङ लालदोजसँग संवादमा थियौँ। उहाँसित हामीले कम्युनिस्ट पार्टीभित्रको अहिलेको अन्तर्विरोध र यसका विषयमा हामीले छलफल गऱ्यौँ। हामीले उहाँसित कम्युनिस्ट पार्टीका विभिन्न समस्याहरू र यो पार्टीको अवस्थाका विषयमा पनि हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। यहाँले यस बेलासम्म हाम्रो यो संवाद हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अरू रोचक संवादहरूका निम्ति हाम्रो काँचुली अनलाइनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।